कुनै पनि मानिसका लागि भार उठाउनु पक्कै पनि सहज हुने गर्दैन। त्यसमाथि पनि आफ्ना शरीरको तौलभन्दा ठूलो ओजन उचाल्नु निकै कठिन हुने गर्दछ। तथापि हामीले साना शरीरका मानिसले कुइन्टल ओजन उठाउने गरेका भने देखेका हुन्छौँ, तर त्यसका लागि बलसँगै भार उठाउन प्राविधिक ज्ञान अथवा टेक्निक प्रयोग गर्न सके ठूलो भार उठाउन सहज हुने गर्दछ। विश्व खेलकुदका कैयौँ खेलमध्ये एक भारोत्तोलनका खेलाडीले पनि यस्तै ठूला ठूला भार उठाउने गर्दछन्, जुन प्राविधिक ज्ञान र टेक्निकले मात्र सम्भव हुने गर्दछ। 14 वर्षीय एक बालकले 140 केजीको भार उचालेर विश्वलाई नै अचम्मित पारिसकेका छन्। यो कुनै भीमकाय शरीर वा बलले सम्भव भएको होइन, त्यसका लागि अथक मेहनत आवश्यक पर्दछ। कुनै पनि भार उठाउनका लागि इच्छा शक्ति, अनुशासन र लगातार प्रशिक्षणले मात्र सम्भव हुने भारोत्तोलनका प्राविधिकहरूको भनाइ छ। अब जानौँ कसरी ठूला भार उठाउन सकिन्छ त। नेपाली भारोत्तोलनका पूर्व खेलाडी तथा प्रशिक्षक राजीव खड्कीबाट।
पुल हान्ने। हाम्रो पुर्खाहरू जसले स्टार्ट गरे नि, उनीहरूले पहिला ढुङ्गा उठाएर स्टार्ट गरे। ढुङ्गा अहिलेको जमानामा ढुङ्गा उठाउने कुरा भएन। अब त्यसपछि जिउलाई कसरी बलियो बनाउनु त, केही काम गर्नलाई चाहिँ के गर्ने, त्यसमा चाहिँ दुईवटा चिज हुन्छ, एउटा भनेको ब्याक, एउटा भनेको हिप। त्यो दुइटाको कम्बिनेसनबाट अनि हातले सपोर्ट, त्यतिले चाहिँ स्न्याच भन्ने कुरा सुरु भयो। स्न्याच भनेको कस्तो भने खेतमा काम गर्छ नि हामी, खेतमा काम गर्नु भने भारी बोक्ने सेम त्यही हो, तर यसको मोडिफिकेसन हो। त्यसपछि यसको नाम के आयो, वेट लिफ्टिङ। पहिला मान्छेले बल तल यस्तो पावर गरेर जोसँग पावर छ त्यसले उठाउँछ। अब त्यसलाई इम्प्रुभमेन्ट कसरी गर्ने त, यसरी तान्ने कि यसरी तान्ने, क्लोज फास्ट गर्दा गर्दा स्टार्ट भयो। त्यसपछि एउटा स्न्याचको टेक्निक भनेको यसरी फर्स्ट पुल, सेकेन्ड पुल, अनि पुरा माथि गएर कम्प्लिट क्लासिकल स्न्याच भन्ने सुरु भयो। त्यो स्न्याचको पोजिसन भयो। क्लिनमा पनि तिनवटा स्टेप छ, फर्स्ट पुल, क्लिन अनि जर्क, यसलाई चाहिँ सुरु भयो। त्यसपछि अफिसियल रूपमा चाहिँ यसलाई चाहिँ एउटा गेम गरौँ नि त, को को जित्छ भनेर यो चाहिँ स्पोर्ट्स चाहिँ स्टार्ट भयो। कति राम्रो वेट लिफ्टर भनेर थाइले भन्छ है। अब यसमा स्न्याच ग्रिपभन्दा भित्र समाउने खुट्टा, हामी खुट्टालाई कसरी नाप्छौँ भने यो छ नि, यो यसरी यो भयो। यसमा यो स्न्याच पोजिसन क्यान्सर पनि यही हो, रडमा गरेर उठाउँछ है यो स्क्वाट। यो पोजिसन यस्तो हुनु पर्यो। यो भएपछि जति वेट भयो भने न अगाडि जान्छ न पछाडि जान्छ न थिच्छ। मलाई गाह्रो भयो भने म उठ्न चाहिँ सक्दैन, अर्कोले माथि तान्ने हो, यसलाई स्क्वाट भन्छ। यो चाहिँ हामीले एभ्री डे गर्नुपर्छ, यसलाई हामी स्क्वाट भन्छौँ। यसमा पनि हाफ छ, यो छ होइन, अनि यो छ, अनि पुरा सिटिङ छ। यो चाहिँ मोडिफिकेसन भयो। यति हो हामीले गर्ने चाहिँ। यो चाहिँ इन्डुरेन्स पावर, यो नभइकन स्न्याच क्लिन एन्ड जर्क हुँदैन।
भनिन्छ कैयौँ महाकाव्यको सुरुवात एउटा वर्णमाला शब्द हुँदै मात्र सम्भव हुन्छ। त्यस्तै भारोत्तोलनको सुरुवात पनि एउटा लट्ठी रड हुँदै अनि मात्र ठूलो भार उठाउन सकिन्छ। भारोत्तोलन खेल हेर्दा तौल उठाउने कला मात्र देखिन्छ, तर यसमा विधा भने फरक छ। यसमा स्न्याच र क्लिन एन्ड जर्क गरी दुई विधा छन्। यसको उठाउने तरिका पनि फरक छन्।
यो स्न्याच ग्रिप भयो, first pull, second pull. Second पुलमा चाहिँ यो छ नि, यो यहाँ हाम्रो हड्डी हुन्छ होइन, यो चाहिँ सबभन्दा बेसिक मान्छेले उठाउने, यो पुललाई सेकेन्ड पुल भन्छ है। यो पुलपछि अब स्न्याच। अब फर्स्टमा बच्चाहरूले क्लासिकल गर्न सक्दैन, यो गर्छ पहिला बच्चाहरूले होइन, त्यसपछि क्लासिकल। जब यहाँ पुल हान्यो नि, रड कति माथि आयो, यही हो, यसलाई स्न्याच कम्प्लिट भन्छ। अब clean and jerk, clean and जर्कमा grip कस्तो हुन्छ भने क्लिन एन्ड जर्कको चाहिँ एक्ज्याक्ट ग्रिप भनेर हुँदैन, यहाँबाट हामीले मान्ने हो। यसमा चाहिँ कस्तो हुन्छ भने कसैको हात सानो हुन्छ यसरी पनि आउनुपर्छ होइन, कसैको हात लामो हुन्छ यहाँसम्म पनि आउँछ। यसलाई क्लिन पोजिसन भन्छ। अब हामीले सिक्ने बेसिक क्लिन पोजिसन चाहिँ यो हो, बुढो औँलाले ठ्याक्क दाब्ने, अनि जहाँ ग्रिप हुन्छ त्यहाँ समाउने। अनि हामीले ग्रिप गर्दा चाहिँ यो ग्रिप छ नि, यो यसरी समाउँछौँ क्या, यो किनभने रड नघुमोस् भनेर। यो चाहिँ वेट जब जब बढी हुँदै जान्छ तब मात्र है, अहिले नर्मलमा समाउनु पर्दैन है, त्यो पनि ग्रिप एउटा हो। अब क्लिन है, क्लिनमा पनि first pull, second pull, first pull, second pull, clean होइन। अब जर्क, जर्कमा टो, यो यसलाई 1 भन्छ, टो है, टोमा आउनुपर्छ। यो 2 भयो, 3 4, फेरि ल 1 2 3 4, यो कम्प्लिट जर्क भयो। अब यो जर्कमा मोडिफिकेसन के छ? एउटा पुस जर्क, यो पनि जर्क हो, यसलाई पनि मान्यता छ। अर्को यो, यसलाई पनि मान्यता छ। अर्को यो पुरा यो चाइनिज, यो मलाई पनि गर्नु गाह्रो छ, यो पनि जर्क हो।
हेर्दा बडी बिल्डर र भारोत्तोलनका खेलाडी उस्तै लाग्ने गर्दछ, तर यथार्थमा भने यी बीच भिन्नता पाइन्छ। एक बडी बिल्डर र भारोत्तोलनका खेलाडीबीच शरीर वृद्धिमा पनि धेरै फरक रहेको उनी बताउँछन्।
20 किलोको रड सानो बच्चाले कसरी उठायो, ठुल्ठुलो मसल भएको बडी बिल्डरले उठाउन नसके हामीले कसरी उठायो भन्छ, हाम्रो पाखुरा सानो छ, तर त्यसमा इन्डुरेन्स पावर हुन्छ, भित्रको मसलको तागत चाहिँ एभ्री डे ट्रेनिङ क्या, ट्रेनिङ गरेपछि त्यो बढ्दै जान्छ, इम्प्रुभमेन्ट। हाम्रो मसल भित्रबाट डेभलप भएको छ, बडी बिल्डरको बाहिरबाट डेभलप हुन्छ। हाम्रो मसल चाहिँ 20 वर्षसम्म हामीले ट्रेनिङ गर्दा पनि हाम्रो मसल जस्ताको तस्तै रहन्छ। त्यो चाहिँ किनभने हाम्रो चाहिँ बिस्तारै बढ्छ, जुन कुरा बिस्तारै बढ्छ त्यो लास्ट धेरै बेरसम्म बस्छ। बडी बिल्डरको एक वर्षमा वात्त बढ्छ। मैले भने नि, मैले 13 वर्ष छोडेपछि सुरु गरेँ फेरि स्टिल I'm same क्या, म त्यही छु।
नेपाली भारोत्तोलनका पूर्व खेलाडी तथा प्रशिक्षक राजीव खड्की उत्कृष्ट खेलाडी उत्पादन गर्ने उद्देश्यले देशका कुना कुनामा रहेका खेलाडीलाई प्रशिक्षण गर्दै आइरहेका छन्। भौतिक रूपमा सम्भव नभए पनि विभिन्न सामाजिक सञ्जालको माध्यमबाट आफूले ती ज्ञान प्रदान गर्दै आएको उनको भनाइ छ। उनको लक्ष्य नेपाललाई ओलम्पिकसम्म लाने हो।
भोलि गएर मेरो टार्गेट भनेको भने नि नेपाललाई ओलम्पिकसम्म लाने, ओलम्पिक लेभलसम्म। त्यो भनेको बेसिकबाट स्टार्ट हो। अहिले मैले ट्रेनिङ गरेको चाहिँ I started in 16। अब हामी के गर्छौँ भने 8, जब त्यसले राम्रोसँग टेक्निक गर्न सिकेको हुन्छ नि, अनि कुनै जिममा, नजिकको जिममा जहाँ पनि क्या रड जहाँ छ नि त्यहाँ गएर उसले गर्न सक्छ। त्यो भयो भने हाम्रो यो डिस्टेन्स हुन्छ नि, जस्तै कोही मान्छे अमेरिकामा छ, जापानमा छ, उसलाई गर्नु छ तर उसँग ट्रेनर छैन भने म यहाँबाट पनि गर्न सक्छु क्या। अथवा विगतमा जुम्ला हुम्ला जहाँ नेट छ नि, जहाँ गर्न सक्छ मान्छेले, जहाँ ठाउँ छ त्यहाँ पनि हुन्छ। अनलाइन हो यो चाहिँ। अब जुम, अब मैले गरिरहेको चाहिँ अहिले गरिरहेको चाहिँ फेसबुकबाट मात्र हो, किनभने बाहिरको मान्छेलाई जुम भन्ने थाहा छैन, भाइबर भन्ने पनि कतिलाई थाहा छैन। जुममा के हुन्छ, भाइ यति गर भन्छु, उसले त्यो गर्छ, त्यो म रिपिट गरेर उसलाई सिकाउँछु। अनि म भिडियो बनाएर म यहाँको भिडियो चाहिँ 2 मिनटको, कहिले 50 सेकेन्डको होइन, कहिले 30 सेकेन्डको, कसै 5 मिनट भिडियो रनिङदेखि लिएर कम्प्लिट वार्मअपदेखि लिएर कम्प्लिट भिडियो पठाउँछु। अनि उसले रिपिट गर्छ, अनि त्यसलाई मैले चाहिँ अनलाइन हेर्ने हो। यो मिलेन, त्यो मिलेन, यो गर्ने, हात टाढा गर्ने, हात नजिक भयो, हात अगाडि भयो होइन, टेक्निकमा यो भएन, फर्स्ट पुल भएन, सेकेन्ड पुल भएन, सिटिङ भएन, यसरी भन्ने हो।
नेपाली भारोत्तोलनका पूर्व खेलाडी तथा प्रशिक्षक राजीव खड्की उत्कृष्ट खेलाडी उत्पादन गर्ने उद्देश्यले देशका कुना कुनामा रहेका खेलाडीलाई प्रशिक्षण गर्दै आइरहेका छन्। उनले अनलाइनको माध्यमबाट पनि देशका कुना कुनामा रहेका खेलाडीलाई प्रशिक्षण गराउँदै आइरहेका छन्। तर थप क्षमता विकासका लागि भने खेलाडीले Nepal first professional weightlifting training सेन्टरमा आएर तालिम गर्न सक्छन्। म बलियो छु, मेरो पाखुरा र शरीर पनि ठुला छन्। त्यसको अर्थ ठुला भार सहजै उठाउन सक्ने भने होइन। यदि उठाइहाल्यो भने पनि चोट लाग्न सक्छ।
यो चाहिँ वेट जब जब बढी हुँदै जान्छ तब
त्यसैले यी भार उठाउन टेक्निक बिना सम्भव छैन। पृथ्वीका गुरुत्वाकर्षणसँग संयोजन गर्न सकेर तौल उठाउनु अघि वार्मअप गर्दा राम्रो वेटलिफ्टर बन्न मद्दत मिल्छ। फर्स्ट पुल र सेकेन्ड पुल स्ट्रेट लाइनमा अथवा सिधा हुनुपर्दछ।
पहिला फर्स्ट पुल योबाट सुरु गर्ने, त्यसपछि सेकेन्ड पुल।
हातको पावरले 40 केजी, 50 केजी र 60 केजीको भार उठाउन सकिन्छ, तर त्योभन्दा माथिका भार उठाउन भने पुलको प्रयोग गरिन्छ। कहिलेकाहीँ भार उठाउँदा नचिप्लियोस् र हातमा फोका पनि नआओस् भनेर म्याग्नेसियम पाउडरको पनि प्रयोग गर्ने गरिन्छ। एउटा भार उठाउनका लागि हातको प्रयोगमा ब्याकलिपको सहयोगले सम्भव हुने गर्दछ। साथै एउटा राम्रो खेलाडी बन्नका लागि प्रशिक्षकको पनि मुख्य भूमिका रहने गर्दछ। प्रशिक्षकको राम्रो मार्गदर्शन र प्रेरणाले मात्र राम्रो खेलाडी बन्न सक्छ।
हरेक खेलले पावर इन्डुरेन्सका लागि भारोत्तोलनका ट्रेनिङ पनि गरेका हुन्छन्। खेलाडीले निश्चित अभ्यासका रूपमा यसलाई लिने गर्दछन्।